धनुषा जिल्लाको नगरपालिका वार्ड नम्बर 5 पर्वतामा 33 वर्षीय देवलाल ठाकुरले आफ्नी 27 वर्षीय श्रीमती संगीता ठाकुरलाई लाठी प्रहार गरी हत्या गरेका छन्। प्रहरीका अनुसार शनिबार राति करिब 2 बजे घरभित्र विवाद भएपछि आवेशमा आएका देवलालले श्रीमतीमाथि प्रहार गरेका थिए। लाठीको गम्भीर चोटका कारण संगीताको घटनास्थलमै मृत्यु भएको प्रारम्भिक अनुसन्धानले देखाएको छ। इलाका प्रहरी कार्यालय धनुषाधामको टोलीले घटनास्थलमै पुगेर आरोपित देवलाललाई नियन्त्रणमा लिएको छ। संगीताको शवलाई पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुर पठाइएको छ। यस घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। घरेलु हिंसाका कारण यस्तो दुखद घटना घटेको प्रारम्भिक आंकलन गरिएको छ। मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले प्रदेश सरकार फागुन अन्तिमसम्म 70% बजेट खर्च गर्ने लक्ष्यसहित काम अघि बढाइरहेको बताएका छन्। उनले हालसम्म 10 अर्बभन्दा बढीको टेन्डर प्रक्रिया सम्पन्न भएको जानकारी दिए। प्रदेश सभाले उपभोक्ता समिति मार्फत विकास निर्माणका काम गर्ने प्रस्ताव पारित गरेपछि आगामी कार्य प्रभावकारी हुनेमा मुख्यमन्त्रीले विश्वास व्यक्त गरेका छन्। आइतबारको प्रदेशसभा बैठकले उपभोक्ता समिति मार्फत काम गर्न बजेट संशोधन सम्बन्धी संकल्प प्रस्ताव बहुमतले पारित गरेको थियो। संकल्प प्रस्ताव अनुसार 50 लाख रुपैयाँ भन्दा माथिका विकास कार्य अनिवार्य ठेका प्रक्रियाबाट गर्नुपर्ने र अन्य कार्य सार्वजनिक खरिद ऐन अनुसार हुने उल्लेख छ। प्रदेश सरकारले विकास योजनालाई एकीकृत गरी रकमको प्रभावकारी बाँडफाँट गर्ने योजना अघि सारेको छ। तर चालु आर्थिक वर्षमा हालसम्म 4% मात्र बजेट खर्च भएको भन्दै प्रदेश सरकारको आलोचना भइरहेको छ। यसलाई सम्बोधन गर्न सरकारले टेन्डर प्रक्रियालाई तीव्रता दिएको जनाइएको छ। करिब 8 वर्षपछि सरकारले पहिलो पटक स्थानीय तहको वर्गीकरण गरी समपूरक अनुदान वितरण प्रणालीलाई प्रभावकारी बनाउने प्रयास गरेको छ। राष्ट्रिय योजना आयोगले तयार पारेको समपूरक अनुदान सम्बन्धी कार्यविधि 2081 मन्त्री परिषदले स्वीकृत गरेसँगै यो प्रक्रिया अघि बढाइएको हो। वर्गीकरणका लागि आन्तरिक राजस्व संकलन, समृद्धिको अवस्था, आर्थिक, सामाजिक र पूर्वाधारका सूचक लगायत विभिन्न मापदण्डलाई आधार बनाइएको छ। यसले स्रोत अभावका कारण समपूरक अनुदानका लागि आवेदन दिन नसक्ने स्थानीय तहलाई राहत दिने विश्वास व्यक्त गरिएको छ। वर्गीकरण अनुसार स्थानीय तहलाई 7 समूहमा विभाजन गरिएको छ, जसमा कमजोर मानिने समूह क का 155 स्थानीय तहलाई 80% अनुदान उपलब्ध गराइनेछ। समूह 6 का 19 बालिया स्थानीय तह, जसमा काठमाडौँ, पोखरा, ललितपुर लगायतका महानगरहरू परेका छन्, 20% मात्र अनुदान पाउने व्यवस्था गरिएको छ। अन्य समूहमा 30% देखि 70% सम्म अनुदान उपलब्ध हुनेछ। यस वर्गीकरणले 430 स्थानीय तहलाई राहत दिने अनुमान गरिएको छ भने 176 तहलाई केही आर्थिक चुनौती थपिएको छ। प्रदेशहरूको सन्दर्भमा बागमती प्रदेशले 40%, कोशी, लुम्बिनी र गण्डकीले 50%, मधेसले 60%, सुदूरपश्चिमले 65% र कर्णालीले 70% सम्म अनुदान पाउनेछ। भारतले 76औं गणतन्त्र दिवस उत्साहपूर्वक मनाइएको छ। यस अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदीले देशवासीहरूलाई शुभकामना व्यक्त गर्दै शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। प्रधानमन्त्री मोदीले राष्ट्रिय समर स्मारकमा गई देशका लागि बलिदान दिने वीर जवानहरूलाई नमन गरे। वीर जवान ज्योतिको अगाडि सेनाको ब्यान्डसहित पुष्पाञ्जली अर्पण गरिएको थियो। यसपटक प्रधानमन्त्री मोदी खैरो रंगको बन्दगाला कोट र केसरी रंगको सफा पहिरनमा देखा परे, जसमा रातो र पहेँलो रंगको आकर्षक संयोजक थियो। प्रत्येक गणतन्त्र दिवसमा प्रधानमन्त्रीको विशेष पहिरन चर्चामा रहने गर्दछ। प्रधानमन्त्रीले गणतन्त्र दिवसको अवसरमा सामाजिक सञ्जाल एक्समा लेख्दै संविधान बनाउने महान विभूतिहरूलाई सम्झिएका छन्। उनले भने, यो दिन हाम्रो लोकतन्त्र, गरिमा र एकताको आधारशिला बनाउने संविधान निर्माताहरूलाई सम्झन र सम्मान गर्ने हो। यस राष्ट्रिय उत्सवले हामीलाई संविधानका मूल्यहरूलाई संरक्षण गर्दै सशक्त र समृद्ध भारत निर्माण गर्न प्रेरणा दिन्छ। प्रधानमन्त्रीले यो महान दिनलाई भारतीय लोकतन्त्रको गौरवशाली यात्राको प्रतीकका रूपमा व्याख्या गरेका छन्। कुनै साधारण मान्छेले अपराधलाई कति योजनाबद्ध र सफायाका साथ गर्न सक्छ? शम्भुनाथ मिश्राको कथा यस प्रश्नको चित्त बुझ्दो उत्तर दिन्छ। सन् 2022मा रिलिज भएको फिल्म वध एउटा साधारण स्कुल शिक्षक शम्भुनाथ सञ्जय मिश्रा र उनकी श्रीमती मन्जु निना गुप्ताको जीवनमा आएको भयानक मोडको कथा हो। ग्वालियरको एउटा गाउँमा बस्ने यो जोडी ऋण र अपमानको भारीले थिचिएको छ। ऋणदाता पाण्डेले बारम्बार उनीहरूलाई प्रताडित गर्दै घरमै गुण्डागर्दी र दुर्व्यवहार गर्छ, तर एक दिन परिस्थितिले यस्तो मोड लिन्छ जसले शम्भुनाथको धैर्यको बाधा टुटाउँछ। वध एउटा अपराध थ्रिलर हो जसले शम्भुनाथको योजनाबद्ध अपराधलाई अचम्मको कौशल र भावनात्मक पृष्ठभूमिमा प्रस्तुत गर्छ। फिल्मको पहिलो भागमा कथा अलि सुत्न भए पनि दोस्रो भागमा यो तीव्र र रोमाञ्चक बन्छ। सञ्जय मिश्रा र निना गुप्ताले आफ्नो दमदार अभिनय मार्फत पात्रहरूको पीडा र मनोदशालाई प्रभावकारी रूपमा उतारेका छन्। फिल्मको ब्याकग्राउन्ड म्युजिक प्रतिबिम्बनात्मक र दृष्टहरूले दर्शकलाई अन्तिमसम्म बाँधेर राख्छ। यद्यपि वध बक्स अफिसमा उल्लेखनीय व्यापार गर्न असफल भयो। समीक्षकहरूको प्रशंसा र फिल्मफेयर अवार्डमा दुई विधामा विजयी भएर यसको कलात्मक सफलतालाई प्रमाणित गर्यो। यदि तपाईँ मनोवैज्ञानिक थ्रिलर हेर्न मन पराउनुहुन्छ भने यो फिल्म एक उत्कृष्ट छनौट हुनेछ।